के तपाईले कहिल्यै बारम्बार दिएका चेतावनीहरू बेवास्ता गर्दा आउने पीडादायक परिणाम देख्नुभएको छ? सायद त्यो कुनै स्वास्थ्य समस्या थियो जुन तपाईले गम्भीर नहुन्जेल बेवास्ता गर्नुभयो वा सम्बन्धबारे सल्लाह बेवास्ता गर्नुभयो जबसम्म सबै कुरा बिग्रिएन। आजको खण्डमा हामी यहुदाले परमेश्वरका चेतावनीहरू निरन्तर अस्वीकार गर्दा आएको विनाशकारी परिणाम देख्छौँ। जब हामी बारम्बार परमेश्वरको वचन बेवास्ता गर्छौँ, अन्ततः आफ्ना निर्णयहरूको परिणाम भोग्नै पर्छ। वर्षौंसम्म अगमवाणीका चेतावनीपछि यरूशलेमका पर्खालहरू अन्ततः भत्किन्छन् र पवित्र सहर बेबिलोनको हातमा पर्छ, ठिक जसरी परमेश्वरले भन्नुभएको थियो। यो दृश्य हृदय विदारक छ। यरूशलेममा लामो समयको घेराबन्दीले गम्भीर दुर्भिक्ष ल्याएपछि बबेलको सेनाले अन्ततः सहरको पर्खाल भत्काउँछ। राजा यिर्मिया र उनका सैनिकहरूले रातको समयमा राजाको बगैँचाको नजिकको ढोका हुँदै ज्यान जोगाउन प्रयास गर्छन्, तर उनीहरूको योजना पूर्ण रूपमा असफल हुन्छ। बेबिलोनहरूले उनीहरूलाई पछ्याउँछन्, यिर्मियालाई यरीहोको मैदानमा समात्छन् र उनलाई रिबलाहमा नेबुकदनेजरको सामु ल्याउँछन्। त्यसपछि के हुन्छ भन्ने कुरा विद्रोहको डरलाग्दो मूल्य देखाउँछ। नेबुकदनेजरले यिर्मियालाई आफ्नै छोराहरूलाई उसको आँखै अगाडि निर्ममतापूर्वक मारिएको हेर्न बाध्य पार्छ। यो नै यिर्मियाले देखेको अन्तिम कुरा हो। त्यसपछि बबेलीहरूले उसका आँखा फुटाउँछन्, उसलाई काँसको हथकडीमा बाँध्छन् र बबेल लैजान्छन्, जहाँ ऊ मृत्युसम्म कैदमा रहन्छ। यहुदा देशका कुलीनहरूलाई पनि मृत्युदण्ड दिइन्छ। यो त्यस्तो राजाको लागि क्रूर अन्त्य हो जसले यिर्मियाह मार्फत परमेश्वरका चेतावनीहरू सुन्ने धेरै अवसरहरू पाएको थियो। विनाश शाही परिवारमै सीमित रहँदैन। बबेलीहरूले यरूशलेमलाई योजना अनुसार ध्वस्त गरे, सबैभन्दा पवित्र संरचनाहरूबाट सुरु गर्दै। नेबुजरादान, नेबुकदनेजरको शाही सुरक्षा दलका प्रमुख, परमप्रभुको मन्दिर, शाही दरबार र यरूशलेमका सबै महत्त्वपूर्ण भवनहरूमा आगो लगाउँछन्। बबेली सेनाले सहरका पर्खालहरू भत्काउँछ, जसले यरूशलेमलाई पूर्ण रूपमा असुरक्षित बनाउँछ। पाठमा बबेलीहरूले मन्दिरका सम्पत्ति कसरी लुटे भन्ने विस्तृत वर्णन गरिएको छ। उनीहरूले सुलेमानले बनाएका भव्य काँसका खम्बा, चलायमान स्ट्यान्डहरू र काँसको समुद्रलाई टुक्रा टुक्रा पार्छन्। ती वस्तुहरू यति ठूला थिए कि तिनीहरूको तौल समेत गणना गर्न सकिँदैनथ्यो। उनीहरूले मन्दिर सेवामा प्रयोग हुने सबै सामानहरू, भाँडाहरू, बेल्चाहरू, बत्ती काट्ने औजारहरू, थालहरू, धूपदानीहरू र सुनचाँदीका छर्कने भाँडाहरू सबै लिएर जान्छन्। मूल्यवान केही पनि बाँकी रहँदैन। पुस्तौँदेखि यहुदी उपासना केन्द्र रहेको प्राचीन मन्दिरलाई खाली पारिन्छ र ध्वस्त पारिन्छ। यरूशलेमको अधिकांश जनसङ्ख्या निर्वासित गरिन्छ। पाठमा विशेष रूपमा उल्लेख गरिएको छ कि नबुकदनेजरले सरिया, प्रधान याजक जेफन्याह, दोस्रो दर्जाका याजक, 3 जना ढोका रक्षक, सैनिक नेताहरू, राजकीय सल्लाहकारहरू र मानिसहरू भर्ती गर्ने सचिवसहित कैदी बनाएर लैजान्छ। केवल केही सबैभन्दा गरिब मानिसहरूलाई मात्र अङ्गुरबारी र खेतमा काम गर्नका लागि बाँकी राखिन्छ। तर यो सबैभन्दा अन्धकारमय क्षणमा पनि हामीले परमेश्वरको विश्वासयोग्यता झल्किरहेको देख्छौँ। यिर्मिया, जसले सतावटको बावजुद परमेश्वरको सन्देश इमान्दारीपूर्वक सुनाएका थिए, उहाँले परमेश्वरको संरक्षण अनुभव गर्छन्। नबुकदनेजरले यिर्मिया सम्बन्धी विशेष आदेश दिन्छन्। उहाँलाई सम्हाल हेरचाह, उहाँलाई हानि नगर, उहाँले जे नार्नुहुन्छ त्यो गरिदेऊ। यरूशलेम जल्छ। यिर्मिया आफ्ना श्रृङ्खलाबाट मुक्त हुन्छन्। सेनापतिले उहाँलाई बबिलोनमा आफ्नो संरक्षणमा जान वा देशमै बस्न रोज्न सक्ने विकल्प समेत दिन्छन्। यिर्मियाले यहुदाभित्र बाँकी रहेका जनसँगै बस्न रोज्छन्। परमेश्वरले यिर्मियालाई इनारबाट बचाउने कुशी अधिकारी एबेद मेलेकप्रति पनि आफ्नो विश्वासयोग्यता देखाउनुहुन्छ। यरूशलेम पतन हुनु अघि परमेश्वरले एबेद मेलेकलाई वाचा गर्नुभएको थियो, म तिमीलाई बचाउनेछु। तिमी तरबारले मर्ने छैनौ, तिमी आफ्नो ज्यान लिएर बस्नेछौ, किनभने तिमीले ममाथि विश्वास गर्यौ। न्यायको बीचमा पनि परमेश्वरले आफूलाई सम्मान गर्नेहरूलाई सम्झनुहुन्छ। आफ्नै सेवामा यस्तै परिस्थितिहरू देखेको छु।
रोमानियामा कम्युनिज्म पतन हुँदा मैले देखेँ कि जसले राजनीतिक लाभका लागि आफ्नो विश्वासमा सम्झौता गरे, तिनीहरूले शासन ढलेपछि सबै कुरा गुमाए। तर जसले सतावटका बीचमा पनि परमेश्वरको वचनमा विश्वासयोग्य रहे, तिनीहरूले उहाँको सुरक्षा र व्यवस्था अनुभव गरे। म चिनेको एकजना पास्टरलाई कम्युनिस्ट अधिकारीहरूसँग सहकार्य गर्न धेरै पटक अवसर दिएको थियो, तर उनले अस्वीकार गरे। जब शासन ढल्यो, अरूले लाज र अस्वीकृति भोगिरहेका बेला उनी निर्दोष प्रमाणित भए र चर्च पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेले। त्यसैले यी सबै सत्यहरूलाई आज हामीले कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले परमेश्वरको चेतावनीलाई गम्भीर रूपमा लिनुपर्छ, किनभने उहाँको वचन सधैँ सधैँ सत्य साबित हुन्छ। जब परमेश्वर बोल्नुहुन्छ, चाहे त्यो पवित्र शास्त्र, धर्मी सल्लाह वा उहाँको आत्माको प्रेरणा मार्फत होस्, हामीले सुन्न र प्रतिक्रिया दिनुपर्छ। दोस्रो कुरा, हामीले सम्झनुपर्छ कि परमेश्वर न्यायमा पनि विश्वासयोग्य हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले यिर्मिया र एबेद मेलेकलाई, जसले उहाँमाथि विश्वास गरे, कसरी जोगाउनुभयो। हाम्रो सबैभन्दा अन्धकारपूर्ण क्षणहरूमा पनि परमेश्वरले आफूलाई सम्मान गर्नेहरूप्रति गर्नुभएको प्रतिज्ञा बिर्सनुहुन्न। अन्त्यमा हामीले यहुदाले परमेश्वरभन्दा पृथ्वीका सुरक्षामा भरोसा गरेको गल्तीबाट सिक्नुपर्छ। उनीहरूको भव्य मन्दिर, बलियो पर्खालहरू र राजनीतिक गठबन्धनहरूले तिनीहरूलाई बचाउन सकेन जब उनीहरूले परमेश्वरबाट टाढा भए। हाम्रो साँचो सुरक्षा कहिल्यै हाम्रो जागिर, बैंक खाताहरू वा सम्बन्धहरूमा पाइँदैन। यो त केवल परमेश्वरसँगको हाम्रो सम्बन्धमा पाइन्छ। यरूशलेमको पतनको कथा अन्ततः विनम्रता र पश्चातापको आह्वान हो, सन्देश स्वरूप। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरको धैर्य सीमा हुन्छ र उहाँका चेतावनीहरूलाई कहिल्यै बेवास्ता गर्नु हुँदैन। तर न्यायमा पनि उहाँको दया विश्वासका साथ उहाँतिर फर्किनेहरूका लागि सधैँ पाइन्छ। प्रश्न यो हो, के हामी यहुदाको दुखद गल्तीबाट साँच्चै सिक्नेछौँ वा आफ्नै विरोधको बाटोमा अघि बढिरहनेछौँ? जबसम्म हामीले आफ्ना निर्णयहरूको परिणाम भोग्नु पर्दैन,